नमस्कार, मकालु खबर .com मा हार्दिक स्वागत छ। म एकेन्द्र खत्री। आजको कार्यक्रममा हामी नेकपा एमालेका केन्द्रीय सदस्य तथा सामाजिक सेवा विभाग प्रमुख र सुदूरपश्चिम प्रदेशका पूर्व अर्थमन्त्री झपटबहादुर बोहरासँग कुराकानी गर्दैछौँ। जाडो मौसममा नेपालको राजनीति एकाएक गरमाएको छ। एनसेल काण्ड र सुन प्रकरण लगायतका काण्डले गर्दा अहिले नेपालको राजनीतिमा एक्कासी गरमराएको जस्तो आभास हुन्छ। एकातिर दलहरू मिसन 84 को अभियान चलाइरहेका छन् भने नेकपा एमाले पनि सङ्कल्प यात्राका नाममा देश दौडामा जुटिरहेको छ। यस्तो बेला दलहरू यो चुनाव सकिएको एक वर्ष नपुग्दै मिसन 84 मा लाग्नुको कारण के हो, एनसेल काण्डमा सरकारले कसरी काम गर्दैछ, प्रतिपक्षको भूमिका के हुन्छ, यी र यस्तै विषयमा छलफल गर्नका लागि आज मैले नेकपा एमालेका प्रभावशाली नेता तथा सुदूरपश्चिम प्रदेशका पूर्व अर्थमन्त्री झपटबहादुर बोहरालाई मकालु खबरको स्टुडियोमा निम्त्याएको छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
चुनाव सकिएको लगभग एक वर्ष भयो, यो अहिले त्यति समीक्षा गर्न सान्दर्भिक नभए पनि तपाईँ संसदीय राजनीतिमा हुनुहुन्न, कसरी दिनहरू बित्दैछन् तपाईँको अहिले? यहीँबाट सुरु गरौँ न।
पार्टीको एउटा भूमिकामा छु। पहिला केन्द्रीय सदस्य र अछाम जिल्लाको इन्चार्ज थिएँ। अहिले सामाजिक सेवा विभागको प्रमुख र केन्द्रीय सदस्यको रूपमा काम गरिराखेको छु र व्यक्तिगत निजी काम पनि भए, त्यसको साथसाथै पार्टीको काम पनि भएको कारणले गर्दाखेरिमा अहिले पनि व्यस्त त व्यस्त नै छु।
संसदीय राजनीतिमा नहुनुभन्दा र अन्य पार्टीको जिम्मेवारीमा रहनुभन्दा फरक चाहिँ के रहेछ यो दुईटामा चाहिँ?
जनताको भूमिकामा भइसकेपछि कानुन नियमहरू र कार्यविधि र भूमिकाले पनि तय गर्छ तपाईँ कति व्यस्त हुने, कति कहाँ टाइम दिने र आफूमा आइपरेका अभिभारहरूलाई कसरी तपाईँको ट्याकलिङ गरेर अगाडि जाने भन्ने कुराहरू हुन्छ।
हजुर
क्याबिनेटका मिटिङहरू बस्छन् मन्त्री भएपछिमा, पार्लियामेन्ट चलिराखेको छ सांसद भयो भनेपछिमा अरू कार्यक्रम पनि हुन्छन् र पार्टीका कार्यक्रम पनि हुन्छन्, जनचासोको र जनचासोका के अरे जन सरकारका भूमिका पनि हुन्छन्। त्यसैले के हुन्छ भने सामाजिक कार्यमा लाग्यो भएपछि, राजनीतिक कार्यमा लाग्यो भनेपछिमा मान्छे कहीँ न कहीँ कतै कतै बिजी त भइ नै रहन्छ।
हजुर
तर के छ भने भूमिकामा रह्यो भनेपछिमा दायित्वबोध र बढी तपाईँको जिम्मेवारी काँधमा आइ लाग्ने भएको कारणले गर्दाखेरिमा सेड्युल नै बनाउनुपर्छ, बढी नै दबाब हुन्छ टाइमको सेड्युलको होइन।
हजुर।
र खालि जनप्रतिनिधिको भूमिकामा नरहेको अवस्थामा बिजी त भइन्छ तर त्यति बिजी भइँदैन। त्यसले गर्दाखेरि दुईवटा आफ्ना पाटाहरू छन्, यी पाटालाई सन्तुलित समानात्मक तरिकाले अगाडि बढाउँदै जानुपर्ने हुन्छ।
जनताको बिचमा रहिरहन पार्टीको काम कि संसदीय राजनीति महत्त्वपूर्ण?
जनताको यसो छ, यदि कुनै अभियानको सिर्जना गर्ने हो र सामाजिक कार्यलाई अगाडि बढाउने हो भनेपछि समाजमा रहेका कुरीतिहरू, अन्धविश्वासहरू, समाजमा व्याप्तहरू, छुवाछुतका कुराहरू या आदि इत्यादि कुराहरू रहने भने पार्टीको भूमिका एकदमै तपाईँको चाहिँ अहम रहने हुन्छ।
हजुर
र सरकारको तर्फबाट लिने एक्सनहरू छन् भनेपछि त्यो सरकारको भूमिकामा बढी हुन्छ। किन सरकारमा भयो भनेपछि त तपाईँ गर्नु सक्नुहुन्छ, तपाईँको कुराको भनेको मतलब लाग्छ, तपाईँको नियम कानुन बनाउने ठाउँमा तपाईँ हुनुहुन्छ, पार्लियामेन्ट तपाईँसँग हुन्छ, सरकारको विषय रहन्छ पार्लियामेन्टमा, तपाईँ एउटा पार्लियामेन्टेरियन भइसक्यो भनेपछिमा त्यसले गर्दा सरकारमा रहनु भनेको आफै काम गरेर देखाउन सक्नु हो। अनि खालि पार्टीको भूमिकामा रहनु भनेको अथवा संसदीय राजनीतिमा टाढा रहनु भनेको के हो भनेपछि खबरदारी मात्रै गर्नुपर्ने देखिन्छ।
हजुर। अहिले तपाईँको पार्टी नेकपा एमाले सङ्कल्प यात्राका नाममा देश दौडामा छ, यो अभियानको उद्देश्यबारे बताइदिनुहोस् न।
विशेष गरेर पुष्पलाल मध्यपहाडी लोकमार्गको सन्दर्भमा लिएर हामीले गरिरहेको छौँ। झुलाघाटदेखि र बैतडीको झुलाघाट दिएर तपाईँको पाँचथरको चिवासम्म हाम्रो कार्यक्रम छ। अब कार्यक्रमको अन्तिम अन्तिमतिर हामी आइराखेका छौँ। यसको विशेष उद्देश्य के हो भने त्यहाँका विकास निर्माणका कामहरू के भइराखेका छन्, सामाजिक सेवाको प्रवाहको स्थिति के छ, त्यहाँ राष्ट्रिय योजनाहरू के छन्, तपाईँको प्रादेशिक गौरवका योजनाहरू के छन् अथवा स्थानीय तहका योजनाहरू के छन्, त्यहाँको जनजीविका कसरी चलाइराखेको छ र त्यहाँ अहिले आवश्यकता र टटकारो के स्थिति रहेको छ, मूलभूत त्यहाँका सामाजिक आर्थिक परिवेशका र सांस्कृतिक परिवेशका समस्याहरू के हुन् भन्ने कुराहरू र जनचासोका समस्याहरूलाई हामीले पार्टीले नजिकबाट निहालेर हामी अहिले प्रमुख प्रतिपक्षको भूमिकामा रहेका छौँ। भोलि अहिलेको वेटिङ तपाईँको चाहिँ प्रमुख प्रतिपक्षी दलको नेता भनेको वेटिङ प्राइम मिनिस्टर हो होइन, कुनै पनि बेला केही पनि हुनसक्छ।
हजुर
र त्यो भएको कारणले गर्दाखेरिमा पनि सरकारमै भएर मात्रै सबै कुरा हुँदैन, सरकारमा नरहे पनि प्रतिपक्षको भूमिकामा रहेर पनि सशक्त रूपमा आवाज उठाउन सकिन्छ। त्यसैले जनतालाई कसरी सुसूचित गर्ने, जनताका समस्याहरू, आकाङ्क्षाहरू, अपेक्षाहरू, समृद्धिका कुराहरू, विकासका कुराहरू के भइराखेका छन्, के गर्नु छ भन्ने कुराहरू, जनतालाई चित्तबुझ्दो कुराहरू भइराखेको छ कि छैन भनेर पनि त प्रतिपक्षको भूमिकामा रहेर आफ्नो दायित्व निर्वाह गर्न सक्ने ठाउँमा त अहिले पनि हामी बसेकै नै छौँ नेकपा एमाले।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरिमा यो विकास निर्माणको पनि हो, यो समृद्धिको यात्रा पनि हो र पार्टीका कार्यकर्ता नेतालाई पनि घचघच्याउने पनि हो। मलाई के लाग्छ भने अहिले सुसुप्त तरिकाले जो पार्टीहरूले सत्तामा बसेर जो गठबन्धन सरकार चलाइराखेका छन् उनीहरूले एउटा सरकारमा रहेर जनतालाई अनुमति दिने काम एउटा रहिहाल्यो। नेकपा एमाले जनमानसको के अरे मानसपटलमा बसेर घर घर दैलो दैलोमा गएर त्यो स्थलमा स्पोटमा पुगेर त्यो विकास निर्माणका कामहरू गरेर अनुभूति गरेर हातेमालो गरेर अन्तर्क्रिया गरेर जनताको प्रतिबिम्बित रूपमा सम्बोधन गर्नको लागि यो हाम्रो समृद्धिको यात्रा हामीले झुलाघाटदेखि चिवा भन्ज्याङसम्म गरिराखेका छौँ।
हजुर, तपाईँ पनि यो अभियानमा सक्रिय रूपमा हिँड्नुभयो, लागिरहनु भएको छ।
हो,
यो अभियानले जनताका समस्याहरू के छन्, तपाईँहरूले समाधान गर्न सक्ने विषयहरू के के पाउनुभयो, के भेटाउनु भयो त यो अभियानमा हिँड्दै गर्दाखेरि?
कतिपय ठाउँमा के छ भने विशेष गरेर मूलभूत समस्या भनेको पहिलो समस्या भने विकास निर्माणकै छ, रोजगारीकाहरू छन्, उत्पादनको छ, तपाईँको चाहिँ सरकारबाट दिने अथवा प्रदान हुने सेवाको बारेमा छ र कतिपय अवस्थामा हामीले ज्ञापन पत्र पनि सम्माननीय अध्यक्ष केपी ओलीजीले पूर्व प्रधानमन्त्री पनि भइसक्नुहुन्छ, उहाँ भइसक्नु भएको, उहाँले चाहिँ नि पार्टी उहाँ हाम्रो पार्टीको तर्फबाट उहाँले ज्ञापन पत्र पनि बुझ्ने काम गरेको छ। त्यहाँ के आवश्यकता छ, के अभाव छ, त्यहाँको जनताको मुख्य प्राथमिकताको विषय के हो भन्ने कुरालाई लिएर पनि हामीले ती कामहरू गरिराखेका छौँ। त्यसैले के छ भने उनीहरूसँग सम्बन्धित जीविकोपार्जनसँग सम्बन्धित, विकास निर्माणसँग सम्बन्धित र उहाँको रोजगारीसँग सम्बन्धित, सांस्कृतिक र आर्थिक के अरे व्यवहारसँग सम्बन्धित यी कुराहरूलाई नजिकबाट घर दैलोबाट गएर उहाँकै ठाउँमा गएर बुझिने एउटा यो एकदम अत्यन्त उपयुक्त अवसर हो। अत्यन्तै राम्रो काम पार्टीले गरिराखेको छ। मलाई लाग्छ आगामी दिनमा यस्ता काम अझै गर्ने गयो भने जनताले पार्टीलाई चिन्ने र पार्टीले पनि भोलि सरकारमा गएको बेलामा त्यहाँका आवश्यकता र औचित्यका आधारमा विकासका कुराहरूलाई त्यहाँ तपाईँको स्थापित गर्ने कुरामा पार्टीले पनि सोध्छ।
यो अभियान तपाईँको जिल्लामा पनि पुग्यो, तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि तपाईँको जिल्लामा सम्बोधन गर्नुभयो। केपी शर्मा ओलीले त्यो सम्बोधन गरेपछि अछामी जनताले के पाए, अछाम एमाले के पायो, अब अछाम एमालेको संरचना कसरी अगाडि बढ्छ, यसमा के सोच्नुभयो, के समीक्षा भयो कार्यक्रममा?
होइन, पार्टीको आन्तरिक कुरामा त्यहाँको पार्टी विस्तार कसरी हुने भन्ने कुरामा यो अभियानै होइन। यो अभियान के हो भनेपछिमा समृद्धिको लागि सङ्कल्प यात्राको रूपमा यो अभियान हामीले थाल्ने गरेका हौँ। अब अछाममा पार्टीको आन्तरिक कुरामा, पदाधिकारीका कुरामा, पार्टी विस्तारका कुरामा, पार्टीलाई सशक्त अगाडि बढाउने कुरा त्यो आफ्नो ठाउँमा रहिहाल्यो, त्यो आन्तरिक कुरा भयो।
हजुर
बाह्य कुरा जो अभियानको रूपमा आएको छ त्यो अभियानको रूपमा आउने कुरा त के हो भनेपछिमा त्यहाँ के खाँचो छ, त्यहाँको आवश्यकता के हो, त्यहाँको मूल समस्या र मुद्दा के हो, त्यो कुरा हाम्रो पार्टी सदस्य अध्यक्षले नजिकबाट निहाल्ने, बुझ्ने र अन्तर्क्रिया गर्ने, हातेमालो गर्ने, देख्ने, अनुभूति गर्ने जो यो अवसर उहाँले प्राप्त गर्नुभएको छ। मलाई के लाग्छ भने भोलि नेकपा एमाले सरकारमा जान्छ भने पक्कै पनि ती कमी कमजोरीहरूलाई र ती आवश्यकता र समृद्धिका कुराहरूलाई निहाल्छ र हिजो भएका ती बाटाघाटाहरू कस्ता भए, हाम्रो सरकारमा ल्याउँदाखेरिमा, हामी सरकारमा हुँदाखेरिमा, नेकपा एमाले सरकारमा हुँदाखेरिमा थालिने गरेका कामहरूको प्रगति के छ र थप के कामहरू आवश्यकता छ, राष्ट्रिय र तपाईँको चाहिँ प्रादेशिक गौरवका आयोजनाहरूको कार्यान्वयन सम्पन्नको स्थिति कस्तो छ, यी सबै कुरालाई हामी निहालेका छौँ।
हजुर,
हाम्रो पार्टी अध्यक्षज्यूले निहाल्नु भएको छ, अन्य पार्टीका उपाध्यक्षज्यूले, महासचिवज्यूले र उपमहासचिवज्यूले र पदाधिकारीले निहाल्नु भएको छ, कार्यकर्ता नेताहरूले निहालेका छन्। त्यो कुरामा के छ भने अछाम जिल्लाको आवश्यकता र औचित्यको आधारमा त्यहाँ के आयो, के गर्नु उपयुक्त हुन्छ भन्ने कुरा नजिकबाट निहाल्ने र बुझ्ने मौका पाइएको छ र हाम्रो पार्टी सरकारमा भएको अवस्थामा पक्कै पनि जनतासँग न्याय गर्छ र जनताको इच्छा आकांक्षा परिपूर्ति गर्छ भन्ने हामी पूर्ण विश्वासमा छौँ।
मैले यो किन भनेको भने तपाईँहरू स्थानीयसँग जोडिनलाई, स्थानीय नेता कार्यकर्तासँगलाई भेट गर्दै उनीहरूका समस्या बुझ्ने अभियानमा तपाईँहरू भन्दै हिँड्नु भएको थियो, तर तपाईँको जिल्लाकै के नेताहरूलाई चाहिँ बाइपास गरियो, बिचमा यी न्युजहरू पनि आए, यो प्रत्यक्ष देखिए पनि, यसमा चाहिँ मैले जोडेको यो चाहिँ किन भयो यस्तो भन्न चाहिँ आफ्नै पार्टीका पदाधिकारी किन मिल्न सकेनन् भन्न खोजेको।
अब तपाईँले मलाई के लाग्छ भने कसैले बाइपास गरियो भन्ने कुराहरूको जो तपाईँले कुरा उठाउनु गर्नुभएको छ, कसलाई बाइपास गरियो होला तपाईँले प्रश्न भनिदिँदै हुन्छ नि।
डाक्टर भीम रावललाई,
भीम रावल अहिले पदाधिकारीमा त छैनन् नि त,
तर उहाँको पूर्व उपाध्यक्ष भइसकेका व्यक्ति उहाँले चाहिँ उहाँकै जिल्लामा जाँदा किन निम्ता गरिएन भन्न खोजेको मैले।
ठिक छ, पूर्व अध्यक्ष अरू पनि त होला नि त, यसो छ। अब यो निम्ता किन गरेन भन्ने कुराहरू यो केन्द्रीय पदाधिकारी अथवा केन्द्रीय पार्टी हाइकमान्डको विषय होला होइन। अब आम हाम्रो सर्कुलरमा के जारी भएको छ भने आउनु सक्ने, जोडिनु सक्ने सबैलाई पनि भएको छैन, हामीलाई पनि पत्र त दिएको छैन नि त। म केन्द्रीय सदस्य हुँ, तपाईँ आउनु पऱ्यो मलाई निजी पत्र त दिएको छैन।
तर मैले उहाँसँग कुराकानी गरेको आधारमा
एउटा सर्कुलर अब उहाँले के भन्नुभयो, उहाँलाई के भन्नुभयो, यो तपाईँहरूको आपसको विषय हो होइन। उहाँलाई भन्नुपर्दा हाम्रो अब सम्मानित नेता हुनुहुन्छ, हाम्रो अभिभावक हुनुहुन्छ होइन।
हजुर,
अब उहाँलाई किन बोलाएन भन्ने कुराहरूमा के छ भने मैले भनेन म केन्द्रीय सदस्य, मलाई पनि बोलाएको छ नि त, सर्कुलर जारी भएको छ, केन्द्रीय सदस्यले यो काम गर्नुपर्ने आउनुपर्ने भन्नु भएको छ, त्यही भएको छ। मलाई लाग्छ उहाँको भूमिका कुनै पदाधिकारीमा केन्द्रीय सदस्य नभएको कारणले गर्दाखेरिमा पनि मलाई लाग्छ उहाँलाई अब त्यो सम्मेलनमा, त्यो अभियानमा उहाँ नजुट्नु भयो कि अभियानमा संलग्न नहुनु भयो कि त्यो हुनसक्छ।
मैले पाएको सूचना अनुसार पूर्व पदाधिकारी सबैलाई, अहिलेका पदाधिकारी सबैलाई पत्र पठाएको थियो, तर डाक्टर भीम रावललाई त्यो अभियानमा पत्र पठाइएन भनेर स्वयं उहाँले पनि भन्नुभएको थियो। त्यही भएर नै तपाईँले क्वेसन गरेको।
यदि अरू पदाधिकारीले पत्र पठाएको थियो भने र भीमरावल कमरेडले पठाएको थिएन भने यो पार्टीले गलत काम गरेको हो, यो अन्याय हो। पठाउनुपर्छ भने सबैलाई पठाउनुपर्छ, भीमरावलाई अलग राख्ने त कुरा आउँदैन नि त, मलाई त्यसो लाग्दैन। तपाईँले जो भन्नुभएको छ कुरा पठाएको भन्ने कुरा मेरो जानकारीमा छैन।
यदि त्यसरी अरूलाई पठाएको उहाँलाई पठाएको भनेपछि उहाँहरूसँग अन्याय भएको यो।
तपाईँको जिल्लामा अहिले पार्टीको संरचना, तपाईँ पहिला जिल्ला इन्चार्ज पनि हुनुहुन्थ्यो, पार्टीको जिल्ला स्तरको संरचना के छ, कतिको बलियो छ, यो चुनावको एक वर्षमा के के पाउनुभयो?
अब पार्टीको संरचना ठिकै छ, राम्रै छ होइन। दिन प्रतिदिन पार्टीलाई विस्तारित गर्ने, दिन प्रतिदिन पार्टीमा भएका कमी कमजोरीलाई सुधार गर्दै जाने, यी त आम दैनिक चर्या के दिनचर्याको विषय नै भन्ने भए। जति राम्रो गर्दै गए पनि योगेन्द्रजी, राम्रो गर्ने ठाउँ जहिले पनि अझ पनि स्पेस खाली नै रहन्छ कि।
हजुर।
मान्छे माउन्ट एभरेस्टमा चढ्छ, भोलि त चन्द्रमामा जाला, भोलि नेप्चुन प्लुटोमा ग्रहमा पनि जाला, त्यो होइन, त्यो स्पेस त रहन्छ नि। जति राम्रो गरे पनि अझ राम्रो गर्ने स्पेस जहिले रहन्छ। त्यसैले पार्टीले राम्रो काम गरिरहेछ, गर्दैछ, गर्दै जानेछ भन्ने म पूर्ण विश्वस्त छु।
तपाईँ सुदूरपश्चिम प्रदेशको पूर्व अर्थमन्त्री पनि हुनुहुन्थ्यो। तपाईँ अर्थमन्त्री हुँदै गर्दा तपाईँले ल्याएका नीति योजना कार्यक्रमहरू अहिले कतिका प्रभावकारी रूपमा कार्यान्वयन भए, के भए, के पाउनु भएको छ अहिले?
यस्तो छ, अब मैले कुनै कुरामा टिप्पणी गर्दाखेरि पहिलो कुरा के हेर्नुपर्ने हुन्छ भने मैले भूमिकामा रहँदा के गरेँ, अरू साथीहरूले भूमिकामा रहँदा के गर्यो, त्यो त जनताको अदालत र पत्रकार मित्रहरूलाई म छोडिदिन्छु, उहाँले नै मूल्याङ्कन गरोस्।
हजुर। तपाईँले ल्याएका कतिपय योजनाहरू अहिलेको प्रदेश सरकारले काट्यो भन्ने पनि छ, यसमा चाहिँ कसरी हेर्नु भएको छ भनेको मैले?
छ, काटेको छ। जस्तै बानीगढी रामारोशनको एउटा जो सडक छ त्यो आर्थिक सामाजिक रूपान्तरको रणनीतिक सडक हो, माथि कालीकोट तल सुर्खेत कैलालीदेखि लिएर बाजुरासम्म जोड्ने सडक हो। त्यसमा पनि उहाँले सरकारले, प्रदेश सरकारले बजेट छुट्याएको छैन। त्यसै तपाईँको पर्यटन विकास समितिहरूले हामीले मेरो पालामा जो भनेका थिए तिनलाई पनि छैन। त्यस्तै तपाईँको चाहिँ सुदूरपश्चिम स्वरोजगार विकास कोषलाई पनि बजेट पर्याप्त मात्रामा छुट्याएको छैन। यो प्रादेशिक गौरवका आयोजनालाई जो हामीले राखेका थियौँ सडकहरू 9 जिल्लामा 9वटा सडक, तिनलाई छुट्याएको छैन। गरिबी निवारणका काम छैन, श्रम र रोजगारका कुराहरू छैन र तपाईँको चाहिँ नि त्यो प्रदेशलाई समृद्धिको रूपमा अगाडि बढाउनुको लागि आधारभूत रूपमा पनि त्यहाँ कुनै किसिमको बजेटको विनियोजन गरेको छैन। मलाई के लाग्छ भने पछिल्ला सरकार हाम्रो पछि हामीले पनि पुरै गऱ्यौँ र त्यसमा जनता सन्तुष्टि छन् भन्ने मेरो यो दलिल चाहिँ होइन।
हजुर।
गर्ने प्रयत्न र प्रयास गरेकै हुँ, तर मेरो त फेरि 3 वर्षको मात्रै अवधि रह्यो अर्थमन्त्रीको हैसियतमा होइन, म सांसद पनि 3 वर्षको अवधि मात्रै रह्यो।
हजुर। हो हो।
त्यो गर्दाखेरि पछिल्ला आउने सरकारले जनतालाई निराश तुऱ्याएको छ र त्यो सरकार मलाई के लाग्छ भने अर्थमन्त्री पनि 4देखि पाँचवटा अर्थमन्त्री भइसकेका छन्। सबैभन्दा बढ्ता सुदूरपश्चिममा अर्थमन्त्री फेरिएको छ त्यहाँ है।
हजुर, हो हो।
त्यो भएको कारणले गर्दा पनि के भयो भनेपछिमा विकासले स्थायित्व पाएन, नीतिले स्थायित्व पाएन र राजनीति जब स्थायित्वमा आउँदैन भनेपछिमा सबै परिवर्तन र सबै तपाईँको तलमाथि भइरहने कुराहरू स्वाभाविक हो। पछिल्ला दिनहरूमा प्रदेश सरकारले गरेका कामहरू लाजमर्दा छन्। प्रदेश सरकारले स्वाभाविक रूपमा जनताको इच्छा आकाङ्क्षा परिपूर्ति गरेको छैन, जनतालाई सम्बोधन गरेको छैन, जनतालाई चाहेको विकासको मर्म बुझेको छैन। मर्म नै बुझे सरकारले के तपाईँको चाहिने आवश्यकता र औचित्य परिपूर्ति गर्ला, यो आफैमा प्रश्न छ। र अहिले र हाम्रो पालामा भएका कुराहरू के कस्ता राम्रा नराम्रा छन् भन्ने कुराहरू जनता जनार्दनले र तपाईँ जस्तो देशको चौथो अङ्ग पत्रकारले नै यो कुराको निकाल गरोस् भन्ने मेरो चाहना हो।
भनेको यो पछिल्लो समय सरकारले सुशासनको नाराका नाममा विभिन्न नाराहरू दिएर काम सुरु गरेको छ। अहिलेको सरकारले गरेको औचित्य त्यो सुशासनमा पुग्न सक्ने आधार चाहिँ देख्नुहुन्न तपाईँ?
पहिलो कुरा त सुदूरपश्चिम प्रदेश सरकारको बजेट मैले निहालेको छु। मभन्दा पछि पनि 2वटा 3वटा बजेट आए होइन, त्यो बजेट मैले नजिकबाट हेरेको छु।
हजुर।
त्यो बजेटमा पनि जनतालाई अनुभूति हुने खालका विकासका कामहरू र बजेटका कुराहरू कार्यक्रमहरू छुट्याएको छैन। हेर्नुहोस् है, चुहावका कामहरू धेरै छन् त्यहाँ, सानातिना कामहरू बढी छन् त्यहाँ होइन।
हजुर। हजुर।
त्यो तपाईँको समाजवाद उन्मुख अर्थतन्त्रलाई स्थापित गर्ने कामहरू छैन, जनताले चाहेको विकासका कामहरू प्रतिबिम्बित गर्ने खालको छैन। तर के छ भने जहाँसम्म सुशासनको कुरा छ, सुशासन देशमा कहाँ छ र अहिले? काण्डै काण्डको यो मुलुक अझ काण्डको भारी बोकेर कहाँ जाने भन्ने ऊ छैन, कल्पना गर्न सकिँदैन। त्यसले गर्दा नेपालमा सुशासनभन्दा पनि नीतिगत भ्रष्टाचार हुने गरेको छ। जबसम्म नीतिगत भ्रष्टाचारको अन्त हुँदैन तबसम्म यो मुलुकमा समृद्धिको कल्पना गर्न सकिँदैन। किनभने भ्रष्टाचारलाई त पुलिसले समात्ला, अदालतमा मुद्दा पनि चल्ला होइन, वही अख्तियारले समात्ला, समिति शुद्धिकरणले समात्ला या अरू कुनै निकायले समात्ला, तर नीतिगत भ्रष्टाचारलाई समात्नु यो ठुलो चुनौती छ, यो त्यति सजिलो छैन।
हजुर।
हेर्नुहोस्,
भनेको यो सांसदहरूले नीति बनाउन सक्दैनन् नीतिगत भ्रष्टाचार अन्त्य गर्नका लागि?
मलाई के लाग्छ भने कागजमा नीतिगत भ्रष्टाचार बनायो भन्दैमा भ्रष्टाचार रोकिन्छ भन्ने जरुरी छैन। सबभन्दा ठुलो काल लाग्दो कुरा विश्वव्यापी रूपमा यो ठुला रोगको रूपमा उब्जेको र नेपालमा अझै यो चरम सीमा र आफ्नो एउटा लक्ष्मण रेखा नागेको के हो भने नीतिगत भ्रष्टाचार हो। यो नीतिगत भ्रष्टाचार रोक्नु नितान्त आवश्यकता छ। जबसम्म रोकिँदैन तबसम्म मुलुकमा हामीले सदाचार, हामीले सुशासन, समृद्धि, देश सम्पन्न हुने कुरामा कल्पनामा मात्रै सीमित हुन्छ जस्तो मलाई लाग्छ।
तर अहिलेको प्रधानमन्त्रीले त सुशासनको नारा दिएर काम गरिरहनु भएको छ, उहाँले त सुशासन ल्याउँछु भन्नै छोड्नु भएको छ नि त।
प्रधानमन्त्रीको चाहना होला, मानौँ कसैको चाहना हुनसक्छ या मान्य सम्मान्य प्रधानमन्त्रीको चाहना होला र चाहना राख्नुभएकोमा पनि उहाँलाई धन्यवाद ज्ञापन चाहन्छु। तर त्यो चाहनालाई हकिकतमा परिणत गर्न सक्ने शक्ति त त्यो संयन्त्र होइन, त्यो व्यवस्था, त्यो कार्यान्वयन त उहाँले गर्न सक्नु पर्यो नि त, त्यसपछिको कुरा हो नि त।
तपाईँ बैङ्कको क्षेत्रमा पनि काम गरिसक्नु भएको व्यक्ति, अहिले आइरहेको यो एनसेल प्रकरण छ, यो एनसेलले धेरै अरबौँ रुपियाँ चाहिँ कर हिनामिना गर्न खोज्यो भन्ने छ, यो कतिको सत्यता छ, के देख्नु भएको छ तपाईँले यसमा चाहिँ?
अब कस्तो छ भने अहिले संसदीय समिति बनिसकेको छ छानबिन गर्नुको लागि, र तपाईँले प्रश्न ट्याक्क पनि सोधिहाल्नुभयो।
हजुर हजुर
अब मैले धेरै कमेन्ट त गर्दिनँ, तपाईँले सोधेको नाताले एक दुई कुराहरू भन्न चाहन्छु।
हजुर
यो पनि एउटा नीतिगत भ्रष्टाचारको नै अङ्ग छ, हेर्नुहोस्, नम्बर 1। नम्बर 2, जब भ्रष्टाचार होइन टाउकोबाट मौलाउँछ अनि खुट्टाबाट रोक्ने प्रयत्न गऱ्यो भने हुँदैन, त्यसले भयावह स्थिति निम्ताउँछ। एनसेलमा त प्रष्ट रूपमा के देखिन्छ भने जुन रकममा खरिद बिक्री गर्ने निर्णय भएर आएको छ होइन, त्यतिमै सायद खरिद बिक्री गर्ने निर्णय हो भनेपछिमा त मलाई लाग्छ नेपाल सरकारले, नेपालका उद्योगपतिहरूले, व्यवसायहरूले, लगानीकर्ताहरूले किनिदिया पनि हुन्छ नि, किन त्यो अजियाटालाई अरू अरूलाई उसले उहीलाई उहिले उहीलाई भन्ने आचार्यजीलाई या कसैलाई बेच्नु पर्ने कुनै कारण छैन।
हजुर,
त्यसैले यसको छानबिन भएर सत्य तथ्य रिपोर्ट आउनुपर्छ र यो एउटा छानबिनको प्रक्रियामा गइसकेको नाताले मैले धेरै कुराहरू यसमा बोल्न राम्रो हुँदैन।
यो प्रकरणमा त ठुला नेताहरू, कर्मचारीहरू, नेपालको सरकारको संयन्त्र नै लागि परेको छ भन्ने छ, तपाईँ के देख्नुहुन्छ?
मैले तपाईँको मिडियाबाट धेरै कुराहरू बोल्नुभन्दा पनि संयन्त्रले आफ्नो रिपोर्ट स्पष्ट रूपमा जनताको अगाडि ल्याओस्, दोषीलाई कारवाही होस् र रासो मार्ने, रासो मराउने कामहरू जहीबाट भइराखेको छ यी कुराहरूलाई गर्ने मान्छेलाई दण्डित होस्, त्यो रिपोर्टको प्रतीक्षा गरौँ र त्यसपछि हामी कुरा गरौँला यसबारेमा।
अनि यो सुनकाण्डबारे के छ तपाईँको प्रतिक्रिया चाहिँ?
यो पनि के छ भनेपछि सुनकाण्ड नीतिगत भ्रष्टाचार होइन, पक्कै नै यो चाहिँ भ्रष्टाचारको एउटा तपाईँको चाहिँ सँग जोडिएको ठुलो एउटा इस्यु हो यो। त्यो भएको कारणले गर्दाखेरिमा के छ भने त्यो एयरपोर्टमा पनि सेक्युरिटी दिने तपाईँको चाहिँ नि सशस्त्र प्रहरी या जनपद प्रहरी या तपाईँको चाहिँ नि त्यसलाई रोकथाम गर्न भन्सारका अफिसर र कर्मचारीहरू होइन, या तपाईँ राष्ट्रकाको किटानी हुनु पर्यो।
हजुर
र त्यति बेला नै मलाई के लाग्छ भने यसलाई अलिकता कस्तो छ भनेपछि जुन किसिमले अन्तर्राष्ट्रिय एयरपोर्टमा गस्ती लगाउनु पर्ने हो, जुन किसिमले रिपोर्ट राख्नुपर्ने हो, जुन किसिमले तपाईँको एक्सेस हुनुपर्ने हो, त्यसले के गरेको छ भनेपछिमा अझै तपाईँको भ्रष्टाचारलाई मौलावा दिने खालको भइराखेको छ। त्यत्रो त्यो काण्ड आइराखेको छ। हिजो अस्ति तपाईँले हेर्नुभयो भने 5 किलो, 6 किलो, 10 किलो, 50 किलो अझ पनि सुन्नु तपाईँको चाहिँ नि समातिराखेको छ। त्यसले गर्दाखेरिमा त्रुटिहरू भएका छन्।
हजुर
यो नियन्त्रणमा त्रुटि हो कि कानुनमा त्रुटि हो कि संयन्त्रमा त्रुटि हो कि होइन, यो मानव संसाधनको त्रुटि हो कि, यो त्रुटिलाई पत्ता लगाएर अब उपरान्तदेखि यस्ता काम गराउनु दिनु हुँदैन। मलाई के लाग्छ भने जे कमी कमजोरी हो त्यसमा हिट गर्नुपर्छ र त्यसलाई सुधार गर्दै अगाडि जानुपर्छ। यो भ्रष्टाचारले चौतर्फी रूपमा तपाईँको चाहिँ घेरेको मुलुकमा यदि हामी सही तरिकाले यसलाई के अरे सुधार गर्दैनौँ भनेपछिमा जनतामा निराशा आउँछ। मलाई लाग्छ यही व्यवस्थापट्टि पनि कहीँ कतै प्रश्न उठ्न लागेको जो कुराहरू छ नि यस्ता यस्ता कारणले हो कि व्यवस्था आफैमा खराब त होइन नि त, आफैमा खराब पनि हुँदैन नि त, खराब गर्ने तपाईँ हामी नै हो नि त।
हजुर हजुर।
तपाईँ हामीमा नियतमा खोट छैन, काममा तपाईँको चाहिने पारदर्शिता छ भने त प्रश्न त आउने थिएन नि त। त्यसैले मलाई के लाग्छ भने अब उपरान्तदेखि हामीले हाम्रा कमी कमजोरीहरू हुनु दिनुहुन्न र सम्बन्धित निकायले चनाखो भएर होइन यो देशलाई अगाडि बढाउने, सुशासनको प्रत्याभूति दिने, समृद्धिको प्रत्याभूति दिने, विकासको प्रत्याभूति दिने। आज भूकम्प तपाईँ जाजरकोटतिर हेर्नुहोस्, भूकम्पले आएर मान्छे कतिजना चिसोमा कठ्याएर मरिसके, अब कतिजना भोकमरीमा मरिसके, कतिजना निमोनिया भएको छ। हाम्रो सरकारको काम भूकम्प आइसक्यो भनेपछिमा दात्री संस्थालाई र दात्री निकायलाई हात जोड्दै त्यहाँ राहत दिन जाने कि भूकम्पमा आउने हो भनेर त्यो भूकम्पको पहिचान गरिकन तिनलाई स्थापित अर्को ठाउँमा गर्दा हुँदैन, वैकल्पिक निवास दिँदा हुँदैन।
तपाईँ सामाजिक सेवा विभागको प्रमुख पनि हुनुहुन्छ एमालेको, तपाईँहरूले त स्वयंसेवक परिचालन गर्नुभयो भूकम्प प्रभावित क्षेत्रमा, सरकारले चाहिँ के कसरी काम गर्यो, त्यहाँ सरकारले चाहिँ किन गरेन?
सरकारले जुन रूपमा, मेरो प्रश्न के छ भने, मेरो उहाँहरूसँग सरकारसँग प्रश्न के छ भने जुन रूपमा सरकार प्रस्तुत हुनुपर्ने थियो सरकार प्रस्तुत हुन सकेको छैन। किन भन्नुहुन्छ भने खानालाई घाँस छैन, लाउनलाई कपडा कपास छैन, बस्नलाई बास छैन, अनि सरकार के को त?
हजुर
सरकार कहिले चाहिने हो? सरकारले राष्ट्र किन लिन्छ? सरकारले देश विकासलाई ऋण किन लिन्छ? सरकारको दायित्व त निर्वाह गर्नु पर्यो नि त।
हजुर
या त्यसै अलपत्र पार्ने? मेरो भनाइ अब सुदूरपश्चिम मात्र होइन कि पश्चिम क्षेत्रमा ठुलो भुइँचालो जाने कुराहरू भूकम्पीहरूले गरिराखेका छन्।
हजुर
यो बझाङदेखि लिएर मलाई लाग्छ यो गण्डकी प्रदेशसम्म नै यसले छुन्छ। त्यस्तो अवस्थामा हाम्रा ती माटाका घर छन् है, ढुङ्गाले चिनेका घर छन्।
हो
त्यो भूकम्प आइसकेपछिमा त्यो मलमपट्टि गर्न जाने कि अहिले तिनलाई जोखिमको न्यूनीकरण गर्दै तपाईँको चाहिँ कमजोर घरलाई राम्रो घरमा बरु सहुलियत दरमा ऋण दिएर हुन्छ कि सहुलियत अनुदान दिएर हुन्छ कि ऋण लिएर हुन्छ कि तिनलाई व्यवस्थित गर्ने हो भन्नुहोस् त। यो नेपालका पोलिसी मेकर र पोलिटिसियन र नेपालका गभर्मेन्टहरू होइन क्राइसिस म्यानेजमेन्टको लागि मात्रै बनेका हुन् त।
हजुर
क्राइसिस र रिस्कलाई एजम्सन गर्नु सक्दैन र यहाँ कहाँ के हुने के गर्नु पर्यो भनेर। तर हाम्रो सरकारमा बसेका नीति निर्माताहरू होइन, जोखिम जब आइलाग्छ नि तब मात्रै के गर्छन् भनेपछिमा राहत दिन, राहत बाँड्न, उपचारको लागि जान्छन्। त्यो होइन कि जसै पश्चिमाञ्चल क्षेत्रमा, पश्चिम क्षेत्रमा भूकम्पको ठुलो सम्भावना देखिन्छ भनेपछिमा भूकम्पित वैज्ञानिकको अनुसारमा त्यो बस्ती, ती घरहरू, ती टहराहरू समयमा व्यवस्थित गर्न हामी किन सक्दैनौँ? मरिसकेपछि गर्ने?
त्यो त प्रतिपक्षको पनि भूमिका हुन्थ्यो होला, सरकारको पनि भूमिका हुन्थ्यो होला, नीति बनाउने, घरहरू कस्तो बनाउने भनेर।
हामी त गरिरहेछौँ नि त, हामी कुरा गरिरहेछौँ नि। अफकोर्स यसो हुन्छ, प्रतिपक्षले आवाज उठाउने बनाउने होइन, किनभने हामीसँग स्रोत साधन छैन, हामीसँग प्रशासन छैन, हामीसँग कार्यविधिहरू छैन, के अरे हामीसँग पावर छैन। हामीले कुरा उठाइरहेछौँ। यो कुरा त हाम्रो यो अभियानको पनि एउटा अङ्ग हो, त्यसमा पनि हामीले कुरा उठाइराखेका छौँ। तर सरकारमा भएका उनीहरूले कमसेकम स्रोत साधन परिचालन गर्दै आफ्ना नागरिकको हकहितको लागि, आफ्ना नागरिकको लागि सुरक्षाको प्रत्याभूति दिनुको लागि, खाद्यान्नको प्रत्याभूति दिनुको लागि, जीवनयापनको प्रत्याभूति दिनुको लागि त समयमा त कार्ययोजना त बनाउनु पऱ्यो नि त गाजीजी।
तपाईँले सधैँ सरकारले आरोप मात्रै लगाउने, देशमा ठुला ठुला काण्ड आइरहने, सरकार सुशासनको नारा लगाइरहने भनेको तपाईँहरू सबैजना बोलेरै देश सकिने भयो होइन त?
यसो छ, तपाईँले भनेको कुरा आफ्नो ठाउँमा कति सत्य छ या असत्य छ त्यो एउटा डिस्कसनको विषय, छलफलको विषय बन्न सक्छ। तर के छ भने यो नेपालमा जति जति बेला नेकपा एमाले सरकारमा आएको छ, जनतालाई प्रत्याभूति दिने, जनताको विश्वास जित्ने, समृद्धि ल्याउने काम हाम्रो पार्टी सिवाय अरू कसले गरिरहेको छ मलाई भन्नुहोस् त।
पार्टी त तपाईँहरू सरकारमा न प्रतिपक्षमा हुँदा सबैले भन्ने यही नै हो, माओवादीले पनि यही भन्छ, कङ्ग्रेसले पनि यही नै भन्छ।
होइन, यसो गरौँ न, प्रत्येक वर्षका बजेट निहालौँ, समीक्षा गरौँ छ अनि कसले के गरेको थियो, कसले के गरेको, कहाँ कहाँ बढी छ, विकास निर्माणका कति भए, कुल ग्रास उत्पादन कति बढ्यो, पर क्यापिटल इन्कम कति बढ्यो, अन्तर्राष्ट्रिय व्यापार कति बढ्यो, रेमिटेन्सको फ्लो कति भयो, पुँजीको निर्माण कति भयो, उत्पादन कति बढ्यो, हिसाब गरौँ नि त। डेटाले आफै देखाउँछ नि। केन्द्रीय तथागत विभागसँग जाउँ, राष्ट्रिय योजना आयोगसँग जाउँ, अन्तर्राष्ट्रिय एजेन्सीहरूसँग जाउँ, वर्ल्ड ब्याङ्कसँग जाउँ, एडिबीसँग जाउँ, छलफल गरौँ नि त।
अहिलेको सरकारले प्रतिपक्षले संसद अवरुद्ध गर्यो, नीति बनाउन पाएनौँ, बजेटमा पनि कार्यान्वयन हुन सकेन भनेर आरोप लगाइरहेका छन् त। फेरि तपाईँले यसो हिसाब खोज्दै गर्दाखेरि तपाईँहरू बाधक बन्नुभयो फेरि।
होइन, यसो छ नि, नचाहिने कुरामा बजेट विनियोजन गर्ने, आफ्ना कार्यकर्तालाई पाल्ने, पार्टीगत रूपमा बजेट र स्रोतको परिचय दुरुपयोग हुने भनेपछिमा त्यहाँनिर नेकपा एमाले कसैसँग सम्झौता गर्दैन। हामी सार्वभौम सत्ता, नेपाली जनता र व्यवस्थाप्रति हामी एकदमै दायित्व बोध गरेका छौँ र त्यसको प्रतिकार हुने गरी र स्रोत साधनको दुरुपयोग हुने गरी कसैले बजेट विनियोजन गर्छ भने त्यसको हामी प्रतिकार गर्छौँ र यो प्रतिपक्षको हुनुको धर्म पनि त्यही हो।
हजुर, अब सरकारले लिएको यो सुशासनको नारा कतिको सम्म टिक्छ, कतिसम्म कार्यान्वयन होला भनेर प्रतिपक्षको हिसाबले र तपाईँ स्वयं पनि पूर्व पार्लियामेन्ट्री भएको हिसाबले चाहिँ के देख्नुहुन्छ, सरकारले लिएको यो नारा चाहिँ कतिको कार्यान्वयनमा आउला त?
अब यसो छ, अहिले मैले धेरै भविष्यवाणी नकारात्मक रूपमा गरेर सरकारको मनोबललाई निरुत्साहित गर्नु हुँदैन।
हजुर
मैले पनि बी पोजिटिभ हुनुपर्छ होइन।
हजुर।
तर आशा गर्छु त भर गरेका छैन, भर कुन दिन गर्ने हो भने जुन दिन गरेर देखाउँछन्। त्यसैले मुखले भन्दैमा, कागजको खोस्टोमा लेख्दैमा त्यो अनुभूति र त्यो प्रत्याभूति हुँदैन। त्यसको लागि समयले नै समयमा थाहा गर्छ।
अब तपाईँको पार्टीको कुरा गरौँ। तपाईँ नेकपाकालीन अवस्थामा नेकपाको निरन्तरताको लागि भन्दै पूर्व माओवादी खेमाबाट नेकपा एमालेमा समाहित हुनुभएको, अर्थात् नेकपाको निरन्तरताको रूपमा तपाईँ अहिले अब एमालेको नेता हुनुहुन्छ। तर यो नेकपा एमालेमा अहिले पूर्व माओवादीबाट आएका नेताहरू पेलानमा छन् भन्ने छ, कतिको सत्यता छ?
यसो सत्यतै छैन। त्यसो हो भने म सामाजिक विभागको प्रमुख किन हुन्थेँ र, म केन्द्रीय सदस्य किन हुन्थेँ र, है म अरू भूमिकामा किन आउँथेँ, म के आसाम जिल्लाको इन्चार्ज किन हुन्थेँ?
हजुर
मेरो उदाहरण दिनुहोस्, धेरै टाढा जानु पर्दैन। अब यो के हो भनेपछिमा एमाले पार्टीको तपाईँको चाहिने सर्वोच्च अदालतको निर्णयपछि, सम्मानित सर्वोच्च अदालतको निर्णयपछि पार्टी विभाजनतिर गयो र पार्टी विभाजनतिर कोही यता भए, कोही उता भए, त्यस्तो अवस्थामा आइसक्यो भनेपछिमा अहिले यो विभाजन ल्याउने नीति हो कसै न कसैको।
हजुर हजुर।
तर एमालेमा रहेका साथीहरूलाई जो माओवादीबाट आएका छन् एकताको प्रक्रियामा उनलाई काखा पखाउने लगाउने काम जो भनेको छ यो सत्य होइन। भूमिकामा छन्, भूमिका दिएको छ, मलाई त्यस्तो लाग्दैन। भूमिका त आफूले पनि लिन सक्नु पर्यो, भूमिकामा गइसकेमा आफ्नो भूमिकासँग न्याय पनि गर्नु पर्यो।
जस्तो अहिले मणि थापाहरू लगायतका नेताहरू चाहिँ निष्क्रिय विदा पार्टीबाट विदा लिएर बसेका पनि छन् नि त, यो यसले चाहिँ न्याय गरेन भन्दा एमाले।
अब यस्तो छ नि, तपाईँलाई थाहा छ सर्वोच्च र सम्मानित नेपाली काङ्ग्रेसका सम्मानित नेता गणेशमान सिंह पनि, स्वर्गीय गणेशमान सिंहज्यू पनि होइन, मर्नुभन्दा अगाडि उनले पनि त काङ्ग्रेसको सदस्य त्यागे होइन। पार्टी को मान्छे आज एक ठाउँ जाला, कोही अर्को ठाउँ जाला, उसको आस्थाको कुरासँग बहस गरेर मलाई साध्य छैन। मणि थापाजी या अरू कोही जी, कोही XYZ होइन, आवश्यकता अनुसारमा हिजो यहाँ आएको छ भने अर्को ठाउँमा जानु स्वाभाविकमा जान सक्छ।
होइन, विचार नमिल्दा पार्टीभित्र फुट हुँदा त्यस्तो त गर्नु स्वाभाविक हो, तर तपाईँहरूले न्याय नपाउँदै पेलानमा परेर जाने भन्ने कुरा छ नि त फेरि।
मलाई यसो छ, त्यसो भनेपछि उहाँ त्यसो भए माओवादीबाट यता किन आउनुभयो त उहाँ?
तर निष्क्रिय हुनुभयो नि त अहिले, पार्टीबाट बिदा लिएर बस्नु भएको छ।
होइन, यसो छ, फेरि ऊ कुन पार्टीमा जाने त अरे? उहाँको कुनै चित्त नबुझेपछिमा राजनीतिक जीवन सक्रिय गर्ने कि नगर्ने, पार्टीमा जाने कि नजाने, पार्टीमा गए पनि भूमिकामा आउने कि नआउने, यो त मानिसको जीवनको स्वतन्त्रता हो। यसमा बहस गर्नु मलाई त्यति उपयुक्त लाग्दैन। हेर्नुहोस्,
तर तपाईँले अघि मेरै उदाहरण दिनुहोस्, कतिको पार्टीले न्याय गरेको छ कि छैन भनेर भन्नुभयो। तपाईँ मेन हार्नुको कारण पनि यो एमालेमा आएपछि अघिल्लो संसदीय चुनावमा हार्नुभयो भन्ने चर्चा छ। फेरि माओवादीमा हुँदा जितिन्थ्यो झपट बोहरा, तर एमालेमा आउँदा हार्यो भन्ने कुरा पनि छ नि त फेरि तपाईँकै सहकर्मीले भन्छन्।
चर्चा त यसो छ, अब भन्ने मान्छेको मुखमा त अब पट्टी लाउनु सक्दैन, आफ्नो दृष्टिकोणले आफूले जति बुझ्यो त्यो हिसाबले भन्ने हुन्, मलाई त्यसमा केही भन्नु छैन। तर कुरा के हो भने सात दल एकातर्फ थिए होइन, म एक्लै लडे हो नि त चुनाव त, त्यो हाम्रो म एक्लै भन्दा नि नेकपा एमाले एक्लै लडे हो नि त पार्टी त होइन।
हजुर हो, हजुर
सात दलसँग एकै थियो भने नेपालको परिवेशमा जो गठबन्धनले सिट ल्याएको छ त्यो हेर्नुहोस्, फेरि अछाममा पनि तपाईँलाई थाहा छ पार्टीमा आन्तरिक किचलो पनि सबै 77 जिल्ला मध्येमा सबभन्दा बढी अछाम जिल्लामै नै थियो होइन।
हो हो हो
अब उहाँले भनेको कुरामा सत्य पनि होला होइन, असत्य पनि होला, तर माओवादीमै थियो भनेपछि माओवादी एक्लै त्यहाँ जित्न सक्थ्यो त?
हजुर।
माओवादी एक्लै त जित्न सक्ने अवस्था थिएन।
त्यो त तपाईँहरूले नै सङ्गठन बनाउनु भएको पहिला तपाईँलाई नै थाहा होला।
हो, जित्नु होइन, हामी 74मा चुनाव लड्दाखेरि नेकपा एमाले र माओवादी भएर लडेर जितेका त हो नि त, एक्लै माओवादी लड्न सक्दैन, जित्न सक्ने अवस्था त छैन।
हजुर हजुर
अहिले पनि म प्रदेश सभामा माओवादीबाटै उठेको भए पनि गाह्रो थियो, म प्रदेश सभामै उठेको पनि गाह्रो थियो। हो, गठबन्धनबाट लडेको भएपछि त उहाँहरूले भने जस्तै तपाईँले भने जस्तै होइन त्यो जित्न सकिन्थ्यो होला भन्ने कुरा हो, यो काल्पनिक विषय हो।
हजुर। एमाले तपाईँहरूले माओवादीले गरेको जनयुद्धलाई अपराध भनिरहेको छ, तपाईँहरूले के दुख्दैन यो नेकपा एमाले जनयुद्धकालीन एउटा प्रचण्डले गरेको यो आन्दोलनलाई अपराध भनिरहँदा तपाईँ पार्टीभित्र ठुलो ठुलो हेरेर बसिरहनु भएको छ फेरि?
यस्तो छ, त्यो धेरै टिप्पणी र त्यहाँ बहस गर्नुपर्ने आवश्यकता देख्दैन। यदि एक कुरा मेरो सुन्नुहोस्, यदि त्यो दस्तावेजीकरणमा अपराधी भन्ने शब्द आयो भने त्यसपछि छलफलको विषय बन्न सक्छ होइन, र दस्तावेजीकरणमा त्यो आएको छैन।
कसैले भन्दा पनि तपाईँको पार्टी अध्यक्षले भन्नुभएको। हजुर
अब हेर्नुहोस्, कहिले मन लागेपछि मिडियामा गएर केही बोलिदिन्छन् होइन, अनलाइनमा गएर केही बोलिदिन्छन्, त्यसैमा पनि पत्रकार मित्रहरू कहिलेकाहीँ टुस्ट ती शब्द तलमाथि फुल स्टप कामा होइन मात्रा तलमाथि पढिदिन्छन्।
हजुर।
यसलाई बाङ्गो तरिकाले हेर्नुभन्दा पनि मलाई के लाग्छ भने यो सही सत्ताइमा आएको भएपछि बहसको विषय पक्कै पनि हुन्छ, हाम्रो धारणा पनि आउँछ होइन। त्यो नभएको कारणले गर्दाखेरिमा आक्रोशमा, आवेगमा, प्रतिकारात्मक शैलीमा जवाब दिँदाखेरिमा यसलाई ठुलो विषय बनाएर हेर्नु हुँदैन भन्ने मेरो आफ्नो बुझाइ छ।
फागुन 1 गतेलाई पनि तपाईँहरूले चाहिँ यो विधान नमान्ने भनेर भन्नुभएको छ। तपाईँहरू सरकारमा आउँदाखेरि यो माओवादीको जनयुद्धलाई चाहिँ हिंसा दिवस भनेर एमाले मान्दैन भनेर तपाईँको अध्यक्षले नै भन्नुभएको छ। तपाईँ केन्द्रीय कमिटी सदस्य पनि हुनुहुन्छ। यो सन्दर्भमा मैले भनेको कि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जनयुद्धलाई अपराध करार गर्नुभएको छ, अनि तपाईँहरू चाहिँ ठुल्ठुलो किन हेरेर बसिरहनु भएको भनेको मैले।
अब पहिला त फागुन 1 गते आउनु दिनुहोस् है, त्यसले पनि त्यति बेलासम्म सिनारी के हुन्छ।
हजुर।
त्यसपछि अर्को कुरा के छ भनेपछिमा मान्य नमान्य भन्नुभन्दा पनि सरकारका कार्यक्रम आफ्नातर्फ हुन्छन्, पार्टीमा रहेका व्यक्तिका कार्यक्रम र पार्टीको सोचाइ अर्कोतर्फ हुनसक्छ। त्यसले गर्दाखेरिमा यसलाई बातको बथङ्डा बनाउनु भन्दा पनि त्यो समय आउन दिनुहोस्, त्यसपछि मलाई स्टुडियोमा बनाउनु होला, म मेरो विचारहरू तपाईँहरूसँग साँठगाँठ दिइहाल्छु।
हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आइसकेका छौँ। अन्त्यमा एउटा समीक्षा गरौँ। यो अहिलेको सरकारले गरेका कामहरूलाई कसरी निहाल्नु भएको छ? प्रचण्डकोले सरकारले गरेका कामलाई कसरी निहाल्नु भएको छ? प्रचण्डलाई छोटकरीमा समीक्षा गर्दा यो कामलाई के भन्नुहुन्छ?
विगतमा प्रचण्डज्यूसँग म पनि नजिकै भएर काम गर्ने कहिले कतै कतै बेलामा मैले पनि अवसर पाएको थिएँ। सामान्य होइन, मान्छे के गरौँ भन्ने भावनाका पक्कै पनि हुन्, व्यक्तिगत भावनामा पक्कै पनि राम्रो गर्नुपर्छ भन्ने एकदम भावुक पनि हुन्।
हजुर हजुर
उहाँको आँखामा आँसु पनि आइहाल्छ होइन, यति भावुक हुनुहुन्छ उहाँ वर्तमान सामान्य प्रधानमन्त्रीज्यू।
हजुर
तर उहाँ एक्लैले मात्रै चाहेर त्यो हुँदैन होइन, त्यसका लागि संयन्त्रले काम गरेको हुनुपर्छ, त्यसका लागि क्याबिनेटमा तपाईँको चाहिने त्यस्ता किसिमका नीतिगत योजनाहरू आउनुपर्छ।
हजुर
नीतिगत योजना कागजमा मात्र सीमित हुँदैन, कार्यान्वयनमा जानुपर्छ।
हजुर
उहाँको पार्टीभित्र पनि ल प्रचण्ड पछिको अबको भूमिकामा को आउने त? प्रचण्ड के अरे सम्मान्य प्रधानमन्त्रीज्यूलाई, पुष्पकमल दाहालज्यूलाई उहाँको पार्टीबाट कति सहयोग भइराखेको छ त्यो पनि कुराहरू आउँछ। एउटै प्रधानमन्त्रीले चाहेर सबै कुराहरू हुँदैन, त्यो टिमवर्कले चाहिँ परिणाम हासिल गर्छ। व्यक्तिगत रूपमा म भन्नुपर्दा उहाँ एकदमै काम गरौँ भन्ने र विकास गरौँ भन्ने र जनतालाई अनुभूति दिने खालको उहाँको प्रवृत्ति चाहिँ हो।
हजुर।
तर उहाँले चाहेर मात्र हुँदैन, उहाँले सक्नु भएको छैन। यो एउटा सबभन्दा ठुलो सेटब्याक हो, यो दुर्भाग्य हो।
तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीका गतिविधिहरूले?
श्रद्धेय अध्यक्ष केपी ओलीजी जतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले धेरैजसो कुराहरू कार्यान्वयनमा ल्याएर देखाएको छ, जनतालाई अनुभूति गरेको छ।
पछाडि टिम पनि राम्रै छ, एमाले भित्रमा चाहिँ साथीहरू जो कमरेडहरू हुनुहुन्छ उहाँले पनि सपोर्ट गरिराख्नु भएको छ। त्यसले गर्दा तुलनात्मक रूपमा अब व्यक्तिले के चाह्यो भन्दा पनि पार्टीगत रूपमा टिमवर्कले के चाहेर र परिणाम के आएको छ भन्ने कुरामा हाम्रो चाहिँ ध्यान जानुपर्छ।
हजुर, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई कसरी टिप्पणी गर्नुहुन्छ?
शेरबहादुरजी आफैमा पनि शालीन र भद्र व्यक्तित्व हुनुहुन्छ। म यो मेरो पार्टीको होइन भनेर उहाँलाई अनापशनाप भन्न चाहँदैन।
हजुर
सुदूरपश्चिममै विकास गर्ने हो भनेपछि शेरबहादुरजीको पनि त त्यसमा चाहना नभएर भएको त होइन नि त।
हजुर,
यो मुलुकको आम परिवर्तनमा पनि शेरबहादुरजीको त भूमिका त छ नि त, होइन?
हो हो
तर मैले भनिसकेँ नि त, उहाँलाई कतिपय चाहना चाहँदै पनि नभएको हुनसक्छ, कतिपय पारिवारिक एउटा सराउन्डिङमा पनि घेरामा पनि पर्नु भएको होला, कतिपय कार्यकर्ता नेताको घेरामा पनि पर्नु भएको होला।
हो
तर त्योभन्दा माथि आएर प्रधानमन्त्री भएका व्यक्तित्वले आफ्नो देशलाई, आफ्नो समाजलाई अगाडि बढाउनु पर्ने हुन्छ। त्यसैले गर्दा सबैका आफ्ना मेरिट र डिमेरिट छन्, होइन?
हो हो।
डिमेरिटलाई सुधार्दै जानु पर्यो, मेरिटलाई प्राथमिकता दिनु पर्यो र नेतृत्व वर्ग त्यसमात्र मात्रै सफल हुन्छ। र नेतृत्वलाई गलत दिशामा, होइन, कहीँ लाइसेन्स बाँड्ने काम, कहीँ तपाईँको भ्रष्टाचारसँग संलग्न हुने काम, कहीँ केहीलाई केही ठेक्कापट्टा दिने काममा, होइन, यसमा बाध्य बनाउनु हुँदैन कि नेता कार्यकर्ताहरूले। नेतृत्वलाई सहज रूपमा न्यायसँग, कानुनसँग र पारदर्शितासँग, सुशासनसँग जोडेर काम गर्न दियो भने मात्रै नेतृत्व सफल हुन्छ भन्ने मेरो बुझाइ छ।
रासोपाको उदय र रासोपाका सभापति रवि लामिछानेबारे तपाईँको टिप्पणी?
स्वाभाविक रूपमा रविजी र जो अरू पार्टी आइराखेका छन् पछिल्लो उसमा, यो राजनीतिक पुराना पार्टीहरूपट्टिको विचलनले गर्दाखेरि नै यिनीहरूलाई अलिक स्पेस चाहिँ आएको हो। किनभने जनताले विकासको अनुभूति गर्न सकेन, समृद्धिको अनुभूति गर्न सकेन। तर अब के छ भनेपछिमा एकचोटि सगरमाथा शिखरमा गएर बस्न सकिन्छ, है, पुग्न सकिन्छ, तर सधैँ त्यही सिंहासन जोगाउनु गाह्रो पर्छ।
हजुर
म उहाँलाई अनुरोध गर्छु, होइन, जो उहाँको लोकप्रियता छ, जो उहाँको अहिले काम गर्ने शैली छ, त्यो सदैव जोगाइराखुन् रविजीले र अरू पार्टीका अध्यक्षज्यूहरूले, होइन। त्यो जोगाउनु कतिको सम्भव छ कि छैन भन्ने कुराहरू एक वर्षको एक कार्यकालले समीक्षाले पुग्दैन। यसको लागि आगामी दिनमा जनताको दरबारले नै यसलाई निर्णय गर्छ।
हजुर, तपाईँले वर्षौँसम्म लडेर ल्याउनु भएको व्यवस्थाका विरुद्ध अहिले आवाज उठाइरहनु भएको छ, दुर्गा प्रसाईबारे के भन्नुहुन्छ?
दुर्गाजी के छ भनेपछिमा मलाई आफूलाई के लाग्छ भने उहाँले जे कुराको अभियन्ताको रूपमा आउनु भएको छ नि, कानुनलाई चुनौती दिने खालका कुरा पनि उहाँसँग केही त राम्रा पनि छन्, केही कुरा ठिक पनि छन् उहाँले ल्याएका, केही कानुन सम्मत छैन।
हजुर
कानुन सम्मत नभएका कुराहरू उहाँले ल्याएर त्यो हुन्छ र बगेको खोलो फर्केर आउँछ र अदालतलाई चुनौती दिने, नीतिलाई चुनौती दिने, कानुनलाई चुनौती दिने त्यो काम छ भनेपछिमा उहाँले पनि आफ्नो कामको समीक्षा गर्नुपर्छ। सामाजिक अभियन्ताको हिसाबले आउने हो भने त्यस हिसाबले आउनुपर्छ, गलत छ भने प्रमाणसहित आउनुपर्छ उहाँले, होइन।
हजुर
त्यसपछि जनमत हुन्छ, त्यसपछि लोकप्रियता बढ्छ, त्यसपछि त उहाँलाई जनताले बुझ्ने मौका पाउँछन्। त्यसैले के छ भने यो उहाँले ल्याएको काम म ऋण मिना गर्छु भन्ने कुरा, ऋण मिना गर्ने काम त्यो दुर्गा प्रसाईले होइन नि त, त्यो त सरकारले हो नि त। कुनै ब्याङ्क वित्तीय संस्थाले म ऋण मिना गर्छु भन्ने उनको क्यापेसिटीले पुग्दैन।
हजुर।
त्यसले यी हजुवा तालमा ल्याउनुभन्दा ऋण मिना नै गर्नुपर्ने छ भने सरकारसँग उहाँले लड्नु पऱ्यो नि त, यसरी यो कारणले मिना दिनु पऱ्यो भनेर सरकारले गर्न सक्ने कामहरू उहाँले म गर्छु भनेर अलिकता हचुका तालमा, हलुकाका तालमा विषयवस्तु एजेन्डा ल्याउनुभन्दा सापेक्षित रूपमा उहाँले अगाडि बढ्दा राम्रो होला भन्ने म उहाँलाई सुझाव दिन चाहन्छु।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ र धनगढी महानगरपालिकाका मेयर गोपाल हमालबारे के भन्नुहुन्छ?
तिनैजनाले जुन राम्रा काम गरिराख्नु भएको छ, होइन, ती गर्दै जाउन्। जुन उहाँहरूले नराम्रा काम गर्नुभएको छ त्यसको अन्त उहाँले गरून्। म उहाँलाई शुभकामना दिन चाहन्छु। तर उहाँले एकै कार्यकालमा त्यो राम्रा काम गर्यो भन्दैमा, होइन, त्यो एउटा हिरो बन्नु सक्नुहुन्छ भन्ने जो कल्पना छ, हिरो बन्नु मेरो शुभकामना छ। तर उहाँहरू खलनायक नबनुन्, यो पनि मेरो उहाँलाई शुभकामना छ।
हजुर। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता झलनाथ खनालबारे तपाईँको टिप्पणी?
दुइटै पूर्व प्रधानमन्त्रीज्यू हुनुहुन्छ, हाम्रो पार्टीका पनि वरिष्ठ नेता भइसक्नु भएको मान्छे हुनुहुन्छ उहाँ, होइन।
हजुर हजुर
मेरो आस्था र राजनीतिक संस्कारमा म सम्मान दिन चाहन्छु उहाँलाई। अब उहाँले आफ्नो पार्टी चलाइराख्नु भएको छ। मलाई के लाग्छ भने अहिले वामपन्थीहरूले ध्रुवीकरण गरेर जाने कि एकीकृत भएर जाने, यो अहम प्रश्न हाम्रो अगाडि छ, होइन।
हजुर, हो
चौतर्फी व्यवस्थाप्रति हमला भइरहेको बेलामा, चौतर्फी जनता र जनताको इच्छा आकाङ्क्षाप्रति हमला भइरहेको अवस्थामा, चौतर्फी तपाईँको चाहिँ भ्रष्टाचार र कुशासन मौलाएको बेलामा यसरी पार्टी एकताको डोरीमा बाँधिनुभन्दा, होइन, पार्टीमा बाँधिएको डोरी टुटेर अलग अलग टुक्रामा छरेर रहनु राम्रो होइन। र उहाँले जुन पार्टीलाई जसरी चलाइराख्नु भएको छ, उहाँ आफ्नो पार्टीको अध्यक्ष वरिष्ठ नेताहरू हुनुहुन्छ, होइन, त्यो उहाँले चलाउने काम हो, उहाँले पार्टीलाई कसरी लिड गर्ने काम हो।
हजुर,
तर मेरो आग्रह के छ भने जुटेर जानुपर्छ, फुटेर होइन। अझै पनि हामी सबैले आत्मसमीक्षा गरेर सम्भव छ भनेपछिमा समाजवाद उन्मुख अर्थव्यवस्था, यो व्यवस्था जोगाउनु लागि, सार्वभौमसत्ता जोगाउनु लागि, नेपाली जनताको इच्छा आकाङ्क्षा प्रतिपूर्ति गर्नु लागि एक ठाउँमा नआउनुको अर्को विकल्पै म देख्दैन। ढिला चाँडो आउनुपर्छ र छिट्टै आउनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
भन्न खोज्नुभएको तपाईँ फेरि पनि नेकपा फेरि एकता गर्ने प्रयासमा हो?
अब राजनीतिमा असम्भावना भन्ने के हुन्छ त? इम्पोसिबल त केही पनि हुँदैन जस्तो लाग्छ। हिजो
तर यो अभियानकै क्रममा तपाईँको पार्टी अध्यक्षले कुरै नगर्नुहोस्, नजाने गाउँको बाटै नसोध्नुहोस् भन्नुभएको थियो नि त फेरि।
अब यसो छ, अभियानको त सङ्कल्प समृद्धिको लागि सङ्कल्प भन्ने थियो, पार्टी एकताको लागि होइन, होइन।
हजुर
यी बेलाको बोली हुनुपर्छ नि त, बेलाको बोलीमा यी कुरा पनि पार्टी एकताको कुरा पनि आउन सक्छ।
हजुर हजुर। अब अन्तिममा मैले तपाईँले केही सोध्न छुटाएछु भने केही भन्न चाहनुहुन्छ भने भन्न सक्नुहुन्छ।
के छैन, तपाईँले मलाई आएर जुन किसिमले मलाई सम्मान दिनुभयो, जुन किसिमले मेरा विचार राख्ने अवसर दिनुभयो, म तपाईँको सम्पूर्ण मिडिया टिमका साथीहरूलाई, मकालुलाई, समाचारलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको कार्यक्रममा हामीले नेकपा एमालेका केन्द्रीय सदस्य, सामाजिक विभागका प्रमुख र सुदूरपश्चिम प्रदेशका पूर्व अर्थमन्त्री झपट बहादुर बोहरासँग विभिन्न विषयमा, समसामयिक विषयमा कुराकानी गऱ्यौँ। अब अर्को प्रसङ्ग र अर्को विशेष नेताका साथमा हामी अर्को कार्यक्रममा फेरि भेट्नेछौँ। आजको कार्यक्रमका लागि म एकेन्द्र खत्री र क्यामेरा सहकर्मी सरोज बस्नेत र विष्णु श्रेष्ठलाई धन्यवाद। नमस्कार।